दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ मेष राशि। मेष राशि हुने व्यक्तित्वहरूका लागि साक्षात शनिको कृपा के कस्तो रहनेवाला छ 2082 साल मङ्सिर महिनाको 12 गतेबाट, जहाँ वक्री अवस्थामा रहिराखेको शनि देवको यहाँनिर तपाईँको चाहिँ मार्गी चाल रहनेछ, जसको प्रभावले के कस्तो यहाँहरूको भाग्यबल, भाग्यशक्ति, धन सम्पत्तिका कुराहरूदेखि लिएर लभ लाइफ, रिलेसनसिप, म्यारिड लाइफमा के कस्तो प्रभाव पार्दैछ, व्यापार व्यवसाय बिजनेसका कुराहरूदेखि लिएर यहाँहरूको वैदेशिक यात्रा, विदेशका काम कारोबारदेखि लिएर कुन कुन क्षेत्रमा कतिको सफलता यहाँहरूका लागि देखिएको छ, साक्षात शनिको प्लानेटले के कस्तो अवस्थाहरू रहनेवाला छ त आउनु सुरुवात गरौँ आजको विशेष नयाँ प्रसङ्गमा। मेष राशि रहनेछ राशि चक्रको पहिलो नम्बरको राशि, जहाँ सन् 2026 को 27 जुलाईसम्म मीनमा गोचर रहनेछ शनिको र साथमा वक्री अवस्थामा चलिराखेको शनि सिधै तपाईँको चाहिँ यहाँनिर मार्गी अवस्थामा भए सँगसँगै केही सहजतापूर्ण स्थिति त रहनेछ मेष राशिका व्यक्तित्वहरूका लागि। यहाँहरूको सबैभन्दा महत्त्वपूर्ण कुरा व्यापार व्यवसाय बिजनेसमा अत्यन्त सफलता रहनेछ साक्षात शनिको कृपा आशीर्वादले। स्वास्थ्यमा भने केही सावधानी पनि अपनाउनु पर्ने देखिएको छ। भाग्यमा थोरै कठिनाई आए जस्तो महसुस यहाँहरूका लागि भए पनि अन्ततः कार्य सफलता रहनेछ। साक्षात शनिको कृपा आशीर्वाद अवश्य पनि बन्नेवाला देखिन्छ। जहाँ मेष राशिका व्यक्तित्वहरूका लागि समग्रमा के कस्तो रहेको छ आउनुहोस् अबको जानकारी लिउँ सज्जनबिन। जसमा द्वादश भावमा शनि वक्री अवस्थामा रहने यानि मार्गी अवस्थामा रहनेछन् मेष राशिका व्यक्तित्वहरूका लागि भने यहाँहरूको कर्मको फल मिल्नेछ सज्जनबिन। सबैभन्दा महत्त्वपूर्ण कुरा जुन कर्मको फल मिलिराखेको थिएन, ढिला सुस्तीको स्थिति बनिराखेको थियो, कार्यमा सहजता रहनेछ, कर्ममा सफलता प्राप्ति हुने परिणाम मिल्ने देखिन्छ। र साथमा केही जहाँ तपाईँको चाहिँ अनियन्त्रित रूपमा खर्चको स्थिति नियन्त्रणमा आउनेछ। यहाँहरूको खर्चको स्थिति मात्र भइराखेको थियो या सन्तानका क्षेत्रमा अभिभावकजनहरूका लागि खर्चको स्थिति बनिराखेको थियो या अन्य खर्चिलो पाटो बनिराखेको थियो भने खर्चमा भने यहाँहरूको ब्यालेन्स बचततिर ध्यान रहनेछ। र साथमा मानसिक तनावको स्थिति जुन बनिराखेको थियो, जहाँ तपाईँको चाहिँ मेष राशिका व्यक्तिको लागि भने यहाँ तपाईँको चाहिँ साक्षात शनिको कृपा आशीर्वादले मानसिक तनाव घटेर जानेछ, हटेर जानेछ सज्जनबिद। र साथमा वैदेशिक यात्राको भाग्य खुल्ने सङ्केत देखिएको छ। यहाँहरूको विदेश योगको, विदेश भ्रमणको योग पनि रहेको छ। विदेशका लागि अप्लाई गर्दै हुनुहुन्छ विद्यार्थीवर्गहरू या अन्य व्यक्तित्वहरू भनेपछि विदेशका काम कारोबार सहज भएर जानेछन्। र साथसाथमा नयाँ कामको सुरुवातीको समय पनि यहाँहरूका लागि रहनेछ। अत्यन्त राम्रो समय जहाँ शनिले बनाइरहेको छन्। शत्रुहरू कमजोर भएर जानेछन्, शत्रु हटेर जानेछन्, शत्रु दुश्मन टिक्ने छैनन् सज्जनबिन। र साथमा तपाईँको भाग्य अत्यन्त बलियो देखिएको छ साक्षात शनिको कृपा आशीर्वादले। पुरानो बोझ या तनाव, टेन्सन या काम सम्बन्धीको या घर परिवार अन्य व्यक्तित्वहरूसँगको त्यस्तो प्रकारको स्थिति बनिराखेको थियो भने कार्यमा सहजता रहने देखिन्छ। असफलता योजना जुन रहेको थियो असफलता मात्र प्राप्ति भइरहने या काममा ढिला सुस्ती विघ्न बाधाहरू केही न केही उपस्थित भइरहने या कुनै कार्यका लागि थालनी गर्यो काममा धोका बाधा इल्युजन बाहेक अरू केही पनि थिएन भनेपछि अरूको कार्यमा सफलता प्राप्ति हुने सङ्केत देखिएको छ। नयाँ मार्गहरू खुल्दै जानेछन् धन सम्बन्धीका र साथमा भाग्यले नयाँ मोड लिनेछ सज्जनबिन। कुन कुन क्षेत्रमा सफलता रहेको छ त यहाँहरूका लागि शनि मार्गी भए सँगसँगै विशेष गरिकन यहाँहरूको सरकारी काम या सरकारी क्षेत्रका काम कारोबार पेन्डिङमा रहेका थिए, बन्न सकेका थिएन, उतार चढाव मात्र सामना गरिराख्नुपर्ने अवस्था बनिराखेको थियो भने सरकारी तवरका कर्महरू यहाँहरूको सफल रहनेछन्। सरकारी काम कारोबार या तपाईँको कुनै फाइल अट्केको थियो या काम बन्न सकेको थिएन, अधुरो बनिराखेको थियो भने कार्यमा सफलता प्राप्ति गर्न सक्ने समय बनिराखेको छ। जो व्यक्तित्वहरू टेक्नोलोजी सम्बन्धीको अध्ययन अध्यापन या तपाईँको चाहिँ कुनै पनि त्यो क्षेत्रमा हुनुहुन्छ भने IT लाइनमा उहाँहरूका लागि अत्यन्त सफलताको समय रहनेछ। ब्याङ्किङ सेक्टर या तपाईँको चाहिँ मेडिकल सेक्टर या तपाईँको चाहिँ योगा हस्पिटल लाइनहरूमा कार्य गर्ने व्यक्तित्वहरू या त मेडिसिन सम्बन्धीको काम कारोबार गर्ने व्यक्तित्वहरू या परामर्शदाता हुनुहुन्छ या शिक्षा क्षेत्रमा या प्राध्यापक हुनुहुन्छ, उहाँहरूका लागि भने बेटर परिणाम अवश्य पनि रहनेछ। साथसाथ शनि मार्गी भए सँगसँगै मेष राशिको भाग्य खुल्दैछ सज्जनबिद। वैदेशिक यात्रा या वैदेशिक कुनै पनि कम्पनीसँग सहकार्य गरेर अगाडि बढ्न सक्ने सम्भावना पनि अत्यन्त राम्रो देखिएको छ। जहाँ मेष राशिका व्यक्तित्वहरूका लागि शनिले यहाँहरूको मेहनत गरे अनुसारको फल दोब्बर भएर जानेछ सज्जनबिद। र साथसाथमा धन फाइनेन्सियल सेक्टरमा हेर्दाखेरि यहाँहरूको विशेष अब द्वादश भावमा खर्च त बढाउँछ नै, यहाँहरूका लागि खर्च त बढाउनेछ सज्जनबिद, तर नियन्त्रण पनि शनि मार्गीले नै अवश्य पनि यहाँहरूको गर्ने सम्भावना देखिएको छ।
र साथसाथमा अत्यन्त भाग्यशाली स्थिति यहाँहरूका लागि निकै धन सम्पत्ति जोड्न सक्ने समय पनि यहाँहरूका लागि बनिरहेको छ। विदेशी काम कारोबारहरू सफल रहनेछन्। काम या प्रोजेक्टमा बोनस या तपाईँको चाहिँ नयाँ तालमेलका साथमा काम गर्ने शुभ अवसर यहाँहरूका लागि प्राप्ति हुने देखिएको छ। नयाँ प्रोजेक्ट, व्यापार, व्यवसाय, बिजनेसमा भने अत्यन्त सफलता प्राप्तिको सङ्केत देखिएको छ, जहाँ मेष राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि। र साथमा शनि तनाव मात्र होइन सज्जनवृन्द, शनिले कहिलेकाहीँ तनावलाई हटाइ पनि दिने गर्दछन् जब शुभ स्थितिमा साक्षात् शनिको कृपा आशीर्वाद हामीलाई प्राप्ति हुने गर्दछ। र साथमा यहाँहरूको जीवनमा जुन सङ्घर्षको स्थिति बनिराखेको थियो धेरै समयदेखि, जहाँ तपाईँको चाहिँ शनिको प्रभाव आशीर्वादले सङ्घर्ष भए पनि यहाँहरूका लागि सफलता प्राप्तितर्फ उजागर गरिराखेको छन्। साक्षात् शनिको कृपा आशीर्वादले मानसिक दबावको स्थिति जुन बनिराखेको थियो, मानसिक दबावमा दबाव त रहनेछ अझै पनि सज्जनवृन्द, शनि मार्गीले पनि दबाव त नदिने होइन। र साथमा कार्यमा चाहिँ सक्सेसता रहनेछ। धन करियरमा यहाँहरूको सफलता प्राप्ति, विदेशको यात्रा, विदेशको भाग्य या विदेशका लागि अप्लाई गर्नुभएको छ भिजा भनेपछि यहाँहरूको सक्सेसता हुने, सफलता प्राप्ति गर्न सक्ने समय बनिराखेको छ। धन आगमनका स्रोतमा वृद्धिको अवस्था रहनेछ। प्रतिष्ठा, मान प्रतिष्ठा सँगसँगै यहाँहरूको अगाडि बढ्ने देखिएको छ। प्रिय दर्शकवृन्द, जति पनि मेष राशिका व्यक्तित्वहरू हुनुहुन्छ, देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट हेर्दै र सुन्दै हुनुहुन्छ हाम्रो कार्यक्रमलाई, कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा जय शनिदेव, जय मङ्गलदेव लेख्न नभुल्नुहोला र साथमा कार्यक्रमलाई एक लाइक एक सेयर गर्न पनि नभुल्नुहोला। मेष राशिका व्यक्तित्वहरूका लागि जहाँ शनि मार्गी भए सँगसँगै भाग्यको ढोका खुल्दैछ सज्जनवृन्द, भाग्य खुल्ने सङ्केत देखिएको छ। परीक्षा, प्रतियोगिता, इन्टरभ्यू जन्ने कुराहरूमा यहाँहरूको सफलता रहने देखिएको छ। नाम, मान, प्रतिष्ठा वृद्धिको अवस्थाहरू रहनुको साथसाथमा वैदेशिक यात्राका काम कारोबार, भिजा अप्लाई गरिराख्नु भएको छ, भिजामा सक्सेसता हुन सकेको थिएन, सफलता प्राप्ति अवश्य पनि रहनेछ। विदेशको यात्रा या विदेशमा रोजगारीको यहाँहरूका लागि तपाईँको चाहिँ जब जागिरमा पद प्रतिष्ठाका कुराहरूमा सफलता प्राप्ति रहने देखिएको छ। र विवाहका लागि जो व्यक्तित्वहरू अगाडि बढिराख्नु भएको छ, सिङ्गल हुनुभएका व्यक्तित्वहरूका लागि भने यहाँनिर पार्टनरको खोजीमा हुनुहुन्छ भने यहाँहरूका लागि प्राप्ति या प्रस्ताव अवश्य पनि रहनेछ प्रिय दर्शकवृन्द। र साथसाथमा यहाँहरूका लागि निकै लभ लाइफमा भने यहाँहरूका लागि गलत जुन बुझाइ थियो या तपाईँको चाहिँ गलत स्थिति जुन बनिराखेको थियो या त अब सम्बन्धमा आएका उतार चढाव दरारहरू को सामना जुन गरिराख्नु भएको थियो त्यो सामनाबाट मुक्ति रहनेछ सज्जनवृन्द। साँचो स्थायी यहाँहरूका लागि अत्यन्त राम्रो रहने देखिन्छ। लाभ प्राप्ति पनि, धनलाभ या एक अर्का बिचमा सपोर्टेड पनि रहनेछन्, जहाँ अत्यन्त राम्रो स्थिति जहाँ लभ लाइफमा पनि यहाँहरूका लागि देखिएको छ। गरिएको कर्ममा सफलता यहाँहरूका लागि रहने देखिएको छ। र साथसाथमा विशेष गरिकन पारिवारिक रूपमा आएका विवाद या तपाईँको चाहिँ उल्झनमा जुन फसिराख्नु भएको थियो त्यसबाट पनि मुक्तिको समय मिलिराखेको छ। ऋण चुक्ता गर्न समय यहाँहरूका लागि मिल्ने देखिएको छ। अत्यन्त बलवान समय यहाँहरूका लागि शनि मार्गीले भाग्य सँगसँगै यहाँहरूको जीवनमा निकै परिवर्तनको स्थिति रहनेछ। स्वास्थ्यमा जहाँ तपाईँको चाहिँ सुधार हुने, पुरानो समस्या रिकभर भएर जानेछ, मानसिक तनाव कम भएर जानेछ। निद्रा या माइग्रेनको समस्या कसैलाई थियो भनेपछि माइग्रेनको समस्याबाट झेलिरहनुभएका पीडित व्यक्तित्वहरूका लागि भने शनिको कृपा आशीर्वाद अवश्य पनि रहनेछ। पहिले भएको रूपमा चिन्ता या मन या डर त्रासको स्थिति जुन बनिराखेको थियो त्यो पनि हटेर जानेछ। यहाँहरूले विशेष आँखा सम्बन्धी या आँखा सम्बन्धी नर्मल्ली समस्याहरू आउन सक्छ, सावधान रहनुहोला। थकानको महसुस अवश्य पनि रहनेछ प्रिय दर्शकवृन्द। घर परिवार, घर जग्गा या पैतृक सम्पत्तिको कुरा गर्दाखेरि जहाँ मेष राशिका व्यक्तित्वहरूका लागि शनिले सफलता मात्रै होइन, यहाँहरूको जग्गा जमिन घर भवनका कुराहरूमा पनि सफलता प्राप्ति गर्न सक्नेछन्। या इन्भेस्ट गर्ने सोच बनाइराख्नु भएको छ भने त्यो सोच सफलता प्राप्ति गर्न छ देखिन्छ सज्जनवृन्द। अत्यन्त राम्रो देखिएको छ। भाग्य शक्तिमा जागृतता, धनका क्षेत्रमा वृद्धि रहनेछ, जहाँ रोकिएको धन राशि प्राप्तिको सङ्केत पनि देखिएको छ। साक्षात् शनिको कृपाले यहाँहरूको भाग्य चम्किने समय रहेको छ। नयाँ अवसर पद प्रतिष्ठाका कुरामा भने वृद्धि नै रहनेछ। जागिर गर्ने व्यक्तित्वहरूका लागि उन्नति रहनेछ। एकदमै राम्रो स्थिति रहेको देखिन्छ। प्रेममा साँचो यहाँहरूका लागि प्रेममा एकअर्का बिचमा माया प्रेम अत्यन्त राम्रो गहिरो रहने देखिन्छ। र साथमा भाग्यमा सुधार, करियरमा सुधार र साथसाथमा नयाँ घर जग्गा या वाहन तपाईँको चाहिँ लिने सोच बनाइराख्नु भएको छ भने अत्यन्त सफलता प्राप्ति साथसाथ शनिले हौसला ऊर्जादेखि लिएर यहाँहरूका लागि अत्यन्त राम्रो स्थिति बनिराखेको अवस्था रहेको छ। सन् 2026 को 27 जुलाईसम्म शनि मार्गी अवस्थामा रहनेछन्। द्वादश भावमा एक्टिभ रहनेछ सज्जनवृन्द। जहाँ मेष राशिका व्यक्तित्वका लागि थोरै खर्च भए जस्तो महसुस रहन सक्छ, तर धन आउनेछ।
धनको कृपा यहाँहरूका लागि रहने देखिन्छ। व्यापार, व्यवसाय, पद प्रतिष्ठाका कुराहरू नयाँ तवरले कार्य गर्ने शुभ अवसर पनि प्राप्ति हुने देखिएको छ। परिवर्तनशील समय सँगसँगै यहाँहरूका लागि जब जागिरदेखि लिएर पढाइ, हायर एजुकेसनका लागि जो व्यक्तित्वहरू विदेशको अप्लाई गर्दै हुनुहुन्छ उहाँहरूका लागि पनि शुभ रहने देखिएको छ। हेल्थमा सुधार भएर जानेछ। स्वास्थ्यमा भने अत्यन्त सावधानी पनि अपनाउनु होला प्रिय दर्शकवृन्द। भाग्यमा थोरै कठिनाई रोकिरोकेर कामहरूमा जुन बनिराखेको छ त्यसबाट पनि यहाँहरूका लागि सफलता प्राप्ति हुने देखिएको छ। जहाँ मेष राशिका व्यक्तित्वहरू निकै इमान्दार पनि हुने गर्दछन् प्रिय दर्शकवृन्द र साथसाथमा थोरै रिसाहा जस्तो भए पनि उनीहरूको दिल मन एकदमै सच्चा, एकदमै सफा हुने गर्दछ, क्लिन हुने गर्दछ र साथमा सबैलाई परोपकारी भावना राखिकन अगाडि बढ्ने खालका हुने गर्दछन्। जहाँ मेष राशिका व्यक्तित्वहरू तर जस पाउन अत्यन्त कठिन पनि हुने गर्दछ। जसको लागि भलाई सोच्दछन्, जसको लागि भलाइ या राम्रो सोच्दछन् उही व्यक्तिबाट धोका, गद्दारी, बाधाहरू सिर्जना हुने गर्दछ। यदि हजुर पार्टनरसिपमा कार्य गर्दै हुनुहुन्छ भने यहाँहरूका लागि अत्यन्त शुभ स्थिति बन्नेछ। सज्जनवृन्द, गरिएको कर्म या तपाईँको चाहिँ भाग्यले पनि साथ दिने समय यहाँहरूका लागि बनिरहेको छ। शनि मार्गीले यहाँहरूको कुनै एक क्षेत्रमा या एक क्षेत्र विशेषमा यहाँहरूका लागि सफलता मिल्ने छैन सज्जनवृन्द। जहाँ यहाँहरूको प्रपर्टी या धन सम्बन्धीका काम कारोबारहरूमा उल्झायमान स्थिति बनिराखेको थियो, फाइनेन्सियल सेक्टरमा ऋण, लोन, धनका कुराहरू बनिराखेको थियो भनेपछि फाइनेन्सियल सेक्टरमा पनि यहाँहरूको एकदमै महत्त्वपूर्ण रहनेछ। जहाँ उतार चढावको स्थिति जुन आइराखेको थियो त्यसमा यहाँहरूको सन्तुलन सँगसँगै गरिएको कर्ममा सफलता, ऋण तिर्न सक्ने समय यहाँहरूका लागि बनिराखेको छ। जहाँ धनलाभ, भाग्य उदय सँगसँगै साथसाथ शनि जो छायापुत्र न्यायका अधिपति ग्रह पनि रहेका छन् सज्जनवृन्द र साथमा शनिको कृपा आशीर्वाद यहाँहरूका लागि अवश्य पनि वर्षणे देखिएको छ। यहाँहरू धैर्यताका साथमा सङ्घर्ष र कठिनाई भलै यहाँहरूलाई बनाए पनि सफलतातिर तपाईँको चाहिँ अग्रसर बनाउने देखिन्छ। साथसाथ शनिको कृपा आशीर्वाद बन्दैछ। नआत्तिएर धैर्यता राखिकन यहाँहरू अगाडि बढ्ने कोसिस गर्नुहोला प्रिय दर्शकवृन्द। देश विदेश अन्तर्राष्ट्रिय स्तर कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ, विधि विधान उपाय गर्नु छ भने 9846647395 मा वाट्सएप वा टिम कल गर्न सक्नुहुनेछ। शुभ रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस्। ओम नमः शिवाय।